नेपालीको शान कस्तो थियो, मान कस्तो थियो, सम्मान कस्तो थियो। आज तपाईँको मान सम्मान र अपमान कति छ त्यसलाई पनि निकालेर खै तपाईँको स्वाभिमान।
मिल्दै मिल्दैन। ल,
प्रचण्डको त्यो हिम्मत भएछ भने नि म जीवनमा यो मन्दिरमा बस्दिनँ।
तिनवटा दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी र एमाले अगाडि सरिसक्यो।
रुद्राक्ष छोएर भनेको छु, रुद्राक्ष छोएर भनेको छु, यदि मेरो भविष्यवाणी नि फेल भएछ भने नि म मृत्यु दण्डमा चढ्छु।
तपाईँको राजा छिट्टै गिरफ्तार हुने कुरा भइसकेको छ यहाँ।
देखाओस् न, that my challenge, that my challenge. अहिलेका पनि राजाको तपाईँको बाउ पूर्व हुन्छ, हजुरबाउ पूर्व हुन्छ, को संविधान?
तर संविधानले त मान्दैन नि राजा, संविधानले चिन्छ?
संविधानै हामी चिन्दैनौँ।
72 सालको संविधानमा कोही राज संस्था लेखाएको छ?
ए संविधानै हामी चिन्दैनौँ त।
तपाईँको भविष्य
यो 82 सालभित्र राज संस्था फर्किन्छ, 82 सालभित्र राज संस्था फर्किन्छ। गुमेका धर्म, गुमेका राज संस्थाहरू फेरि फिर्ता आउँदैछ। त्यो खुसियालीको मानिसलाई आँसु दुई प्रकारले आउँछ, एउटा दुःखमा, एउटा हाँसोमा।
तपाईँले यस्तै हावातालमा तपाईँले चाहिँ हाम्रो अब फेरि खुसीको दिन आउँछ भन्न मिल्छ?
पसिना
खुसीको दिन त अलरेडी छ नि।
किन मिल्दैन?
लोकतान्त्रिक गणतन्त्र त यो देशमा छ, यो देशमा सुशासन छ, विकास छ, निकास छ, के फरक पर्दैछ अब?
के छ, के छ? ओ खुसीको दिन प्रचण्डलाई होला, बाबुरामलाई होला, मलाई होइन, तपाईँलाई होइन। तपाईँलाई लाज लाग्नुपर्ने।
किन लाज लाग्नुपर्ने?
यो क्यामेरा बोकेर हिँड्दाखेरि तपाईँ आज यति दुखित हुनुहुन्छ, पानी खानलाई तपाईँलाई गाह्रो परिरहेको छ, खुसीको दिन भनेर मलाई प्रश्न सोद्धा तपाईँ स्वयं आफूलाई लाज लाग्नुपर्ने।
किन लाज लाग्नुपर्ने हामीलाई?
तपाईँको स्थिति कहाँ पुगेको छ? यही हो गणतन्त्र।
के भएको छ लोकतन्त्र गणतन्त्रमा के फरक भयो? के 17,000ले ज्यान गुमाएर ल्याएको लोकतान्त्रिक गणतन्त्र भनेको यो कस्तो दिन जस्तै छ, घाम जस्तै छ।
पाए के त? हो 17,000ले ज्यान, हो 17,000ले ज्यान गुमाउनु भनेको प्रचण्डको छोरी, बुहारी, नाति नातिना मात्रै फस्टाउनु हो। 17,000 मरेका जनताको परिवारहरूको हालत के छ? क्यालकुलेसन गर्नुपर्छ पत्रकार महाशय।
तर गाउँ गाउँमा सिंहदरबार गएको तपाईँलाई थाहा छैन, विकास गएको थाहा छैन, बाटो यातायात बिजुली राजाको पालामा थियो।
कहाँ छ? विकासको नाममा विनाश भएको छ। राजाको पालामा नभन्नुहोस् न, राजाको पालामा अमेरिका के थियो त्यसलाई पनि क्यालकुलेसन गर्नुहोस् पत्रकार महाशय। तपाईँ पढेको मान्छे, हिजोको चाइना के थियो, आजको समृद्ध चाइना नि हिजोको गुहारी थियो, त्यसलाई नबिर्स्यौँ। तर राजाले महेन्द्रले 10 वर्षमा जति विकास गरे नि, आज 38 वर्षमा यिनीहरूले के गरे? प्रश्न यहाँनिर छ, के गरे?
राजाको पालामा राजाको तलब तपाईँलाई थाहा छ करोडौँमा थियो, त्यति बेला करोडौँ तलब थियो।
ओ यिनीहरूको तलब कति छ? राजाले त एउटाले खान्थ्यो, आज कतिजनाले खाएको छ? यिनीहरूको तलब कति छ?
तर राजाको पालामा त आसे पासेले खाएको होइन।
राजाको पालामा प्रति व्यक्ति कमान छैन। राजाको पालामा भाइलाई देश निकाला गरेका थिए, आफ्नै अङ्गरक्षकलाई जेल हालेका थिए, आफ्नै ससुरालाई मुद्दा हराउने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर सम्मानित गरेका थिए, आइजिपीलाई जेल हालेका थिए राजा वीरेन्द्रले।
कसले गरेको थियो त्यो? कसले गरेको थियो?
इतिहास पढ्नुहोस् पत्रकार महाशय, यो मन्दिरभित्र आउनुभन्दा अगाडि इतिहास पढ्नुहोस्। राज संस्थामा नेपालीको शान कस्तो थियो, मान कस्तो थियो, सम्मान कस्तो थियो। आज तपाईँको मान सम्मान र अपमान कति छ त्यसलाई पनि निकालेर हेर्नुहोस्। खै तपाईँको स्वाभिमान?
तर लोकतान्त्रिक लोकतान्त्रिक गणतन्त्रमा जनताको छोरो राष्ट्रपति भइरहेको छ।
हो आइडेन्टिटी
पहिले त राजाको पालामा थियो, को गएको थियो राजाको पालामा?
हो। तपाईँ हुनुभएको छ, तपाईँ हुनुभएको छ, को गएको छ, को गएको छ, को गएको छ?
तर कोही त गएको छ नि, यहाँको दलित, मुस्लिम, आदिवासी, जनजाति उभिएको छ नि।
त्यही भ्रष्टाचारी, जसको छोरा प्रवासी छ, जसको छोराको लन्डनमा 7वटा घर छ, त्यो नेपाली नागरिक? छोरा नाति सबै विदेशी, छोरा नाति बुहारी सबै विदेशी, ऊ नेपालको राष्ट्रपति, त्यसलाई सम्मान गर्ने तपाईँ?
सम्मान त गर्नु पर्यो नि, यो देशको कार्यकारी पदमा होइन, राष्ट्रपति पदमा होइन।
तपाईँहरू जस्तो मिडियाको कुबुद्धिले गर्दा, तपाईँहरूको जस्तो मिडियाको कुबुद्धि र कुविचार कुसमाचारको फैलावले आज यो देश यो स्थितिमा आएको छ पत्रकार महाशय। त्यसैले बिन्ती गर्छु, त्यो इतिहासलाई मेटाउने काम नगर्नुहोस्, होइन? जुन इतिहास
तर तपाईँहरू कस्तो खालको मान्छे के? तपाईँहरू आफै धर्मगुरु हुनुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, बगेको खोलालाई फर्काउन सकिन्छ? चिहानमा गएको राजतन्त्र फर्केला त?
को च्यानमा गएको, च्यानमा गएको मौसुतम
62-63को जनआन्दोलन बिर्सिनु भयो?
ए मार्क्सवादी लेनिनवादी च्यानमा गएको कुहिएको सडेकोहरू जीवित आउँछन्। हाम्रा राजा त हिजो पनि यहीँ थिए, आज पनि यहीँ छन्, होइन? भोलि पनि
52 सालको जनयुद्ध बिर्सिनु भयो? 17,000को बलिदान बिर्सिनु भयो?
के भयो, के भयो क्या? मानिसको रगत गयो,
राज संस्थालाई परास्त गरियो, लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, धर्मनिरपेक्ष साबित भयो, सङ्घीयता भयो यो देशमा।
उपलब्धि के भयो? उपलब्धि के भयो? उपलब्धि के भयो? उपलब्धि के भयो?
भने हिजो मात्रै गोर्खाबाट पूर्व राजा ज्ञानेन्द्र शाह फेरि फिर्ता हुनुभएको छ काठमाडौँमा। एउटा जनलहर छाएको छ मध्यरातमा। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो यो भनेको कसरी हेरेका छ जनताले, कसरी बुझेका छन् भने तपाईँले देखिहाल्नुभयो। तपाईँ आजसम्म राजा भनेको कस्तो हुनुपर्छ र यो देशको नेतृत्व भन्ने कस्तो हुनुपर्छ भने आज राजाले कसैलाई अपराधी भनेछ, कसैलाई ज्यानमारा भनेका छन्, कसैलाई तँ भनेर गाली गर्नुभएको छ, उहाँलाई मुर्दाबाद भन्नेलाई पनि फुलको थुङ्गा दिनुभएको छ। त्यो हो प्रजातन्त्र, त्यो हो नेतृत्वको।
तर तपाईँले हिजोसम्म
आज त उहाँको फोटो
दुर्गा प्रसाई भन्दै हिँड्नुभयो, तर अहिले दुर्गा प्रसाई जब समय आयो नि, दुर्गा प्रसाई पनि पाखा लगाइरहनु भएको छ।
को कसले भने
दुर्गा प्रसाई किन अहिले चाहिँ राजावादी भन्ने राज संस्था पुनर्स्थापना गर्ने वादी गर्ने जति वादीहरू छन् नि, अहिले देख्नु भएको छ चार दिशातिर फर्केको, मुख फर्काएको, कसरी यो देशमा राज संस्था आउँछ?
होइन? 15 गते हेर्नुहोस् न, 15 गते हेर्नुहोस् न,
के हुन्छ? 15 गते समाजवादीले आन्दोलन घोषणा गरेको छ, तपाईँहरूलाई त धुलो पिठो बनाउने, त्यहाँ आन्दोलनको आँधी बेरी ल्याउने कुरा छ, तपाईँहरू त त्यहाँ मुख पनि देखाउन सक्नुहुन्न। अब
हेर्नु होला, हेर्नु होला, हेर्नु होला, हेर्नु होला।
के होला हेर्छौँ नि हामी।
त्यो बेलामा तपाईँले देख्नुहुन्छ होइन? मङ्सिर 7 पनि त्यही भनेको थियो नि कि दुर्गा प्रसादलाई थुन्नु पर्यो नि, उनीहरू बाँच्नको लागि दुर्गा प्रसादलाई थुन्नु पर्यो नि।
गणतन्त्रवादीहरूले तपाईँलाई ठाउँको ठाउँ ठेगान लाउने भनिरहेको छन् कि तपाईँसँग त्यो तागत छ, ल्याकत छ, तपाईँ थेक्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ?
ए जलेर पुत्ला भइसकेको खरानी भएर बग्न बाँकी गणतन्त्रकोले हामीलाई खरानी बनाउँछु भन्ने दिवा सपना नदेखे हुन्छ।
तपाईँले भाषणमा मात्रै भन्नु हुँदैन महोदय, तपाईँले बुझ्नु भएको छ? अहिले लोकतान्त्रिक गणतन्त्र हिमायतीहरू, प्रचण्डहरू, केपीहरू, त्यसै गरी शेरबहादुर देउवाहरूको पावर देख्नु भएको छैन, ताकत देख्नु भएको छैन, नजरअन्दाज गर्नुभएको?
महोदय हो ओ देखेको छु, गोली र लट्ठी वर्दीवालाको मात्र एक्लै हिँड्न सक्नु भएको छ? राजा जस्तै आफैले गाडी चलाएर जहाँ जाऊ त्यहाँ जय जय भनेर भन्नु देख्नुपर्छ।
त्यो त उहाँहरू त अहिले यो देशको प्रमुख हो नि त, सुरक्षाको दृष्टिले थ्रेट हुन सक्छ, कसैले गोली हान्न सक्छ, हुन सक्छ नि।
को ओ राजा को, राजा को, को को पूर्व, को पूर्व, को पूर्व?
राजा त पूर्व राजा कहाँ अहिले राजा छ यो देशमा? पूर्व राजा ज्ञानेन्द्र शाह।
अहिलेका पनि राजा कोही तपाईँको बाउ पूर्व हुन्छ, हजुरबाउ पूर्व हुन्छ?
तर संविधानले त मान्दैन नि राजा, संविधानले चिन्छ?
को संविधान? संविधानै हामी चिन्दैनौँ।
72 सालको संविधानमा कोही राज संस्था लेखाएको छ?
ए संविधानै हामी चिन्दैनौँ त, संविधानै हामी मान्दैनौँ त।
तपाईँले त तपाईँ नेपाली नागरिक होइन, नेपाली नागरिक भएपछि यो देशको संविधान मान्नु पर्दैन?
हो, तर मेरो अधिकार हो, संविधान मान्दिनँ भन्नु मेरो अधिकार हो।
मान्दैन भनेर पाइन्छ?
पाइन्छ, किन पाइँदैन?
तपाईँलाई कानुनको कठघरामा उभ्याइन्छ त्यसो हो भने।
उठाओस् न त, हिम्मत छ भने तपाईँको इन्टरभ्यूबाट मलाई उठाओस्,
सक्नुहुन्छ?
सक्छु।
जान तयार हो तपाईँ?
अहिले तयार
तपाईँले देख्नु भएको छ यो देशको कानुन देख्नु भएको छ, कानुन चिन्नु भएको छ
चिनेको छु, यस्तो कानुनसँग लडेको पनि छु, अझै हजारौँ हजारौँचोटि पटक पटक लड्न चाहन्छु र पटक पटक मर्न चाहन्छु, होइन?
भनेपछि तपाईँलाई कठघरामा जानु छ, त्यो कालो छिडीमा तपाईँलाई कालो छिडीको स्वाद चाख्नु छ।
अरे बाबा, अहिले कटघरामा जानेहरू भनेको स्वाभिमानी नेपालीहरू मात्रै हो क्या। भ्रष्टाचारी, दले, अपराधी, रेप गर्ने, करनी गर्ने सबैजना बाहिर छन् त। 82% नेताहरू, करप्टेड नेताहरू संसदमा छन् भने सम्मानित व्यक्तिहरू त जेल जान्छन्।
तर तपाईँ राज संस्था राज संस्था भनिरहनु भएको छ। राज संस्था जो अहिले लोकतान्त्रिक गणतन्त्रको, जसले चाहिँ अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्रको वितृष्णालाई मेट्ने एउटा चाहिँ विष बमनु मात्रै हो भनेको छन् कि राज संस्था खास गरी राज संस्था चाहियो चाहिँ भनिरहेको छैनन्।
कसले कसले कसले?
धेरै जनताले भनेका छन् बाटोमा,
त्यही भएर जनता त्यसरी आइराखेका छन् होला है। पार्टीको कार्यक्रममा तपाईँको मोटरसाइकलमा तेल हाल्दा नै आएको छैनन्, त्यहाँ भोकभोकै आएका छन् होइन?
त्यो वितृष्णा मात्रै हो कि राज संस्था खासै यो देशलाई चाहिएको छैन अरे।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न।
पछि त कोही फर्किँदैन नि त।
तपाईँ एकचोटि तपाईँको बुवा हजुरबुवा जीवित हुनुहुन्छ भने एकचोटि गएर सोध्नुहोस् त, बा हजुरबा, हामी नेपालीको राजा हुँदा हामी नेपालीहरूको सम्मान कस्तो थियो, आज के भयो भनेर सोध्नुहोस् त। म एउटा नेपाली हो, जर्मन, जापान, हङकङ, सिङ्गापुर नि पासपोर्ट लिएर घुमेको मान्छे हो, भिसा चाहिन्थेन, बुझ्नुभयो? आज नि नेपाली पासपोर्ट भनेपछि नेपाली एम्बेसी
अहिले पनि त गइरहेछ। त्यो बेलामा त झन् मान्छेहरू कहाँ गएको थियो नेपालीहरू? सर्वसाधारण मान्छेहरू नेपाली कोही विदेश गएको थियो, हामी पनि विदेश गएर आयौँ, गरिब पुर्छौँ जान पाएको छ।
हो। त्यो बेला हो के गर्न जानुभयो? बेल्चा हान्न जानुभयो नि त, होइन?
कामै त गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो, यहाँ यो देश दिन्छ।
हो, त्यो बेलामा नेपालमा कमाएर विदेशमा घुम्न जान्थे क्या, बुझ्नु भएन होइन? यो बेलामा बेल्चा हान्न जान्छन्। अनि के फरक रहेछ भने त्यहाँ बुझ्नुहोस् न। त्यो बेला दसैँभरि घरमा पाहुना टन्न छोराछोरीले सुत्ने ठाउँ हुन्थेन। अहिले दसैँमा बुढी आमा रुँदै होइन एक्लै बस्छिन्, त्यो फरक छ। त्यो बेलामा कोही मऱ्यो भने दाउराको कमी हुन्थेन, मलामीको बथान हुन्थ्यो।
अहिले मलामी जानलाई खेताला खोज्नु परेछ।
तर के भन्छन् भने 17,000 जनताको शहादत प्राप्तपछि प्राप्त यो लोकतान्त्रिक गणतन्त्रको विकल्प राज संस्था हुन सक्दैन, सुधारिएको गणतन्त्र हुन्छ भन्छन्।
हो,
हो, त्यहाँ केही कमी कमजोरी होलान्, त्यहाँ प्रक्रिया होलान्, विधि होलान्, समय लाग्ला नि।
कस्तो सुधारेको, कस्तो सुधारेको गणतन्त्र, कस्तो सुधारेको गणतन्त्र, कस्तो सुधारेको गणतन्त्र?
हामी त्यतातिर लाग्नु पर्यो, सुधार्नु पर्यो, संशोधन गर्नु पर्यो, कानुनलाई परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन सजिलो छ?
माधव नेपालको दाई के अरे सचिव हो नि, एम्बेसडर हो नि, प्रचण्डको के अरे छोराछोरी बुहारी मात्रै हो नि। आफ्नो छोरालाई न्याय दिन नसक्ने खातेले राज संस्थाको बारेमा कुरा गरेर हुन्छ? आफ्नो छोरा मरेको मारेको ज्यान माराले प्रचण्डले।
कसले मार्यो? कसरी भन्नुहुन्छ बिना तथ्य, बिना प्रमाण तपाईँले यसरी भन्नु मिल्छ?
अरे प्रधानमन्त्री जस्तो सम्मानित मानिस आफ्नो छोरा त्यसरी मरिराखेको छ, पोस्टमार्टम खै, मेडिकल रिपोर्ट खै, चेक जाँच खै, खै
के हो त कारण?
के होला? 17,000 मार्नेलाई सोध्नुहोस्, मलाई होइन।
तर तपाईँले भनिरहनु भएको छ नि त, केही छ तपाईँसँग तथ्य प्रमाण छ?
छ, रहस्य छ, छ छ छ छ छ।
तथ्य प्रमाण बिना बोल्न मिल्छ? के छ?
त्यो त भोलि भविष्यमा बताउँछ, आउँदैछ।
तर तपाईँ त भविष्यवाणी गर्ने मान्छे हो नि त,
यही भविष्यवाणी त गरिसकेको छु त मैले, पटक पटक गरेको छु।
भन्नुहोस्।
82 हो, म छाती ठोकेर भन्छु, आत्मा मृत्युदण्डमा जान तयार छु, 82 काट्दैन, 84 आउँदैन, ग्यारेन्टीका साथ।
आज मिडियाको अगाडि तपाईँको भविष्यवाणी भन्नुपर्छ। के हो त्यो भनेको? 82
यो व्यवस्थाले 82 काट्दैन, गणतन्त्रले 82 काट्दैन, 84मा गणतन्त्रको चुनाव हुँदैन, 1 2 3 हुँदैन।
भनेपछि आज चैत्र 10 गते, अब हामीसँग 20 दिन छ 82 आउन,
यस के यो अनि 82 साल बाँकी छ नि,
भने वैशाखभित्र व्यवस्था परिवर्तन हुन्छ।
होइन, 82 साल काट्दैन, 83 लाग्दैन, 82 भित्र यो व्यवस्था परिवर्तन हुन्छ,
यो एक वर्षभित्र व्यवस्था परिवर्तन हुने आधार के छन् ल बताउनुहोस्।
परिवर्तन हुन्छ। आधार हिजो मैले भनेको थिएँ नि, रविको 4 महिनाभन्दा टिक्दैन गृहमन्त्री, त्यो बेला तपाईँहरू जस्तै आधार के छ भन्ने थिएँ। प्रचण्डलाई पितृदोष छ, सीता दाहाल मरेको 1 वर्षभन्दा उसको सरकार टिक्दैन भनेको थिएँ नि, आधार के छ भन्नुभएको थियो नि। दुर्गा प्रसादलाई जेल जान्छ भन्दा आधार के छ भन्ने, प्रकाश भुजेललाई जेल जान्छ भन्दा आधार के छ भनेको थियो नि। रविलाई अब दुर्गा प्रसाईपछि अब रविको पालो हो, रविजी ताली नबजाउनु त आधार के छ भनेर सोध्नुभएको थियो नि। आधार अब त्यो बेलामा पनि त्यसरी सोध्नु होला।
तपाईँ भन्नुहुन्छ राज संस्था यो देशमा आउँछ, तर तपाईँलाई थाहा छ दलहरूले उहाँलाई चाहिँ गिरफ्तार गर्ने छलफल अन्तिम चरणमा गएको छ।
को दल?
सामाजिक सञ्जाल हेर्नुहोस्, समाचार हेर्नुहोस्, मेन स्ट्रिमका मिडिया हेर्नुहोस्। अहिले
हिम्मत छ भने छोएर हेर्नुहोस्, हिम्मत छ भने छोएर हेर्नुहोस्। विनाशकालीन विपरीत बुद्धि होइन, यिनीहरू आफै विनाश हुनको लागि। तपाईँलाई एउटा कुरा थाहा छ, गोरु बुढो भयो भने भिर खोज्छ क्या, होइन, भिर।
कसले खोजिरहेको छ त भिड? कसलाई भन्नुभएको थियो?
अब यिनीहरू बुढाहरूले र्याले सिँगाने अर्काको
तर तपाईँले यस्तै र्याले सिगाने भने कसैको उपनाम दिँदाखेरि तपाईँलाई कारवाही होला नि, प्रहरी आउला तपाईँको सामुन्ने, तपाईँको गेटमा।
के हो कारबाही आओस् न बाबा, ए पटक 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 मृत्यु
तपाईँ आफै धर्मगुरु भएर यस्तो भन्नु मिल्छ?
हो।
किन भन्नुभयो?
धर्मले सत्य बोल्छ, धर्मले सत्य बोल्न सिकाउँछ, सत्यमा बाँच्न सिकाउँछ, सदैव सत्य बोल्छ। त्यो पाखण्डी धर्मगुरुहरू ढाङ्ग्रो बजाएर पैसा कमाउनेले मात्रै बोल्दैन क्या, सत्य के हो भनेर। भ्रष्टाचारीहरूको अगाडि फोटो खिचाएर राख्छ, म फल्नाको पावर छ भने। हामी जस्तो कसैको राख्दैनौँ, हामी राख्छौँ त श्री 5 बडा महाराज धीराजको फोटो राख्छौँ, पूजा गर्छौँ त दरबारको पूजा गर्छौँ, जल चढाउँछौँ त दरबारमा चढाउँछौँ, बुझ्नुभयो? अब दरबार चोखाउँदैछु मैले,
दरबार त सङ्ग्रहालय भइसक्यो, अब फेरि दरबार बन्छ?
फेरि दरबार बन्छ, फेरि दरबार बन्छ, हामी बनाउँछौँ।
कसरी बनाउनु अब ल आज एकदमै खुलस्त गर्नुहोस्। दरबार बन्ने कारणहरू के छन्, आधार के छन्?
हो, दरबार बन्ने कारण र आधार आज
काठमाडौँमा दुई चारजना मात्रै जम्मा हुँदैमा राज संस्था आउँछ।
सुन्नुहोस् सुन्नुहोस्, अब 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 के अब अब तपाईँहरूलाई कारण र आधार दिउँ म।
रोल्पा रुकुम जानुभएको छ, जुम्ला उम्ला जानुभएको छ, कालीकोट मुगुतिर जानुभएको छ। दिनुहोस्, आज दिनुपर्छ तपाईँले।
एक हप्तामा 20 वटा भन्दा बढी लास आउने होइन, 8 महिनामा 5 लाखभन्दा बढी विदेशी नै होइन, स्वदेशीहरू के अरे विदेशी नै, विदेशीहरू स्वदेशमा हुने र 10% व्यक्तिहरूले मात्रै यो देशको राज्यको सम्पत्ति लुट्ने, 90% जनताहरू रोडमा जाने होइन, एउटा उच्च शिक्षा हासिल गर्न आफ्नो देशमा नपाउने, सिटामोल खान नपाएर नेपाली नागरिक मर्ने, उनीहरू लाख रुपियाँ बोतल जाने पानी खाने, उनीहरूले त्यत्रो लुटेर 7-7 वटा 8-8 वटा छोरा नातिको विदेशमा युरोपमा घर हुँदा पनि उनीहरूलाई तलब भत्ता पुगेन भने सरकार निरन्तर उनीहरूको दुःख बुझेन अरे अझ होइन, जनतालाई सिटामोलको बन्दोबस्त नगर्ने।
होइन, तपाईँहरू धर्मगुरुहरू भन्छन् नि, हिन्दू धर्म विश्वास गर्नेहरू पुरातनवादी हुन्, कन्जर्भेटिभ हुन्, परम्परागत हुन्, उनको नयाँ सोच हुँदैन, नयाँ दिमाग हुँदैन, नयाँ विकल्प हुँदैन भन्छ कि तपाईँ फेरि पनि त्यही गरिरहनु भएको छ।
रिजन यस्तो धेरै छ। ओ हो, त्यो भएर एकचोटि मोदीलाई गएर हेर्नुहोस् न, एकचोटि इन्डिया हेर्नुहोस् न, 15 वर्ष अगाडिको इन्डिया र अहिलेको इन्डिया हेर्नुहोस् न,
जमाना कहाँबाट कहाँ गइसक्यो, मान्छे चन्द्रमा अन्तरिक्ष पुगिसके, यहाँ चाहिँ व्यवस्था परिवर्तन भइसकेको छ, राजा 17 वर्ष 18 वर्ष भइसक्यो, फेरि राज संस्था ल्याउँछु भनेर तपाईँ उर्लिनु भएको छ दुई चारजना, सम्भव कुरा हो?
आउँछ। हेर्नुहोस्, शास्त्र नि झुटो कहिले हुँदैन, बुझ्नु भएन? शास्त्र झुटो हुने भए ज्ञानेन्द्र जति जुन कुराहरू ज्योतिषले भनेको थिए नि, यो पृथ्वीनारायण शाहपट्टि 10-12औँ पुस्तासम्मले राज्य गर्छ, त्यहाँपछि यो राज्य सिद्धिन्छ, हो, जे भनेको थियो त्यो भयो नि। तपाईँहरू अबको 82मा के हुँदैछ हामी भन्छौँ कि साइन्सले भन्दैन, बुझ्नु भएन?
भन्नुहोस् भन्नुहोस्।
अबको आउने दिनहरू 82 83 भनेको नि, 82 83 भनेको 62 83 63 भनेको थियो नि, त्यही एउटा आमूल परिवर्तन हुने समय छ, योग छ, होइन? यो भनेको राजनीतिक दलहरूको, अबको यो राजनीतिक दलहरूको पत्ता साफ। त्यसैले म त सम्मानित एउटा, तपाईँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, नेपालीका छोरा हुनुहुन्छ, त्यसैले नेपालीहरूको प्रिय भएर बस्नु, जे जसो गर्नुभयो होइन। जसरी राजाले हाँसी हाँसी जनताको सम्पत्ति जनताको नासो जनतालाई भन्नुभएको थियो होइन, त्यसरी नै तपाईँहरू पनि हाँसी हाँसी
अरू केही पनि होइन, तपाईँले जतिसुकै भने पनि 62 63सम्म आइपुग्दा 17,000ले ज्यान गुमाए, फेरि तपाईँ नेपाली जनतालाई मार्न चाहनुहुन्छ, त्यति नै हो। यो देशमा फेरि रक्तपात गर्न चाहनुहुन्छ तपाईँहरू।
हाम्रो व्यवस्थामा एक थोपा रगत नबगाइकन यो व्यवस्था परिवर्तन गर्ने हाम्रो सोच हो, बुझ्नु भएन? तपाईँले 25 गते एकजनाले अशब्द बोलेको सुन्नुभयो?
त्यो त स्वागत मात्रै थियो, व्यवस्था परिवर्तनको लागि त आएका थिएनन्।
हो, स्वागत यसरी नै हुने हो, यसरी नै परिवर्तन हुने हो।
तपाईँहरूलाई कसले छोडिदिन्छ क्या यसरी?
कसले?
तपाईँहरूलाई यसरी ल आजदेखि हामी राष्ट्र छोडिदिउँ भने छोड्ने सजिलै छोड्न सक्छन्?
अनि यिनीहरू बाँच्नु परेन, यिनीहरू बाँच्नु परेन।
उनीको हातमा पुलिस छ, आर्मी छ, सेना छ, कहाँ जान्छन् तिनीहरू?
आर्मीको हो, जनताको होइन, प्रहरीको हो, जनताको होइन।
तर जनतालाई नै कुटिराखेको हुन्छ आन्दोलनमा।
कसले? होइन, त्यो दुई चारवटा बाध्यताको कारणले होइन, उहाँहरूको आफ्नो जागिर थियो। त्यो समय आएपछि बङ्गलादेशमा पनि आर्मी थियो नि त, पुलिस थियो नि त, होइन? तर कहिले पनि आर्मी र प्रहरी जनताको विपरीत हुँदैन क्या, बुझ्नु भएन? त्यसैले उनीहरूले सुरक्षा दिने हो।
अब यो देशमा परिवर्तनको लागि को छ त प्रमुख पात्र को हुन सक्छ? नवराज सुवेदीलाई संयोजक रूपमा अगाडि बढाइएको छ, त धेरैले अस्वीकार गरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन होइन होइन, यो गलत बुझाइ हो। एउटा उहाँलाई के भने एउटा टिम बनाऊ, सबैको टिम बनाऊ, को हुन्छ भने त जनताले,
तर तपाईँकै लिडर दुर्गा प्रसाईले पनि मान्नु भएको छैन,
होइन होइन, जनताले चुन्ने हो। दुर्गा प्रसाई त न त कहिले शासन गर्छ
राप्रपाले मानेन, राप्रपा नेपालले मानेन, केशरबहादुर विष्टले मान्नु भएन।
हो,
उहाँ होइन राष्ट्र संस्था ल्याउनुपर्छ भन्ने, किन चारतिर फर्किनु भयो, चारतिर किन लाग्नुभयो?
होइन। यहाँ कतिवटा यस्तो संस्थाहरू पनि छ होइन, गणतन्त्र आए गणतन्त्रकै खोल लाउने, राजतन्त्र आए राजतन्त्रकै खोल लाउनेहरू संस्थाहरू पनि छ। त्यसैले राजाले के भन्नुभएको नि, तपाईँहरू सबैजना एउटा टिम बनाउनुहोस् होइन, र साँच्चीकै जनताको मागलाई बुझ्नुहोस्। अझै पनि राजा हेर्नुहोस् त कति स्वाभिमानी र बुद्धिमानी हुनुहुन्छ, अझै पनि जनताको राय बुझ्नुहोस्, एउटा टिम बनाउनुहोस् र जनताको राय बुझ्नुहोस्। जनताले जबसम्म मलाई आऊ र हाम्रो संरक्षक बन भन्दैन तबसम्म म बन्दिनँ।
तर 86 वर्षीय वृद्धलाई अगाडि सार्नुभयो।
को 86 वर्ष?
नवराज सुवेदी 86 वर्षीय मान्छे होइन, 46 सालदेखि निष्क्रिय व्यक्ति होइन राजनीतिमा।
ए बाबा, एउटा कार्य सुन्नुहोस् न, उहाँलाई नेतृत्व गर भने नि त एउटा कार्यदल बना, तिमी बुढापाका मान्छे होइन, सबै नातिहरूलाई चाहिँ के अरे बोलाएर सम्झाएर तिमीहरू एकजुट हौ, भाइ फुट्यो गवार लुट्यो नगर होइन, तिमीहरू मिल एउटा कार्यदल बनाऊ भनेर उहाँलाई भन्नुभएको मात्र हो कि
तर दुर्गा प्रसाई, ज्ञानेन्द्रबहादुर शाही, राजेन्द्र लिङ्गदेनलाई किन अगाडि सारिएन? कमल थापालाई किन अगाडि सारिएन? केशरबहादुर विष्टलाई अगाडि किन सारिएन?
होइन।
ठुलो चलखेल छ नि त यहाँ त।
होइन, चलखेल केही पनि छैन। एउटा सिनियर होइन, उसले हिजो त्यो पनि देखेको।
तपाईँ पनि भविष्यवाणी गर्नुभएको छ, तपाईँ पनि त लिडर हुने व्यक्ति हो, तपाईँ लिडर हुनु भएको छैन, तपाईँलाई त पन्छ्याइयो नि त, फालियो तपाईँलाई त।
सुन्नुहोस्, होइन होइन, सुन्नुहोस्, एउटा कुरा नि, धर्मगुरुले यो राज्य र देश चलाउँदैन, राजाले राजनीति गर्दैन होइन, धर्मगुरुले राज्य व्यवस्थापन चलाउँदैन।
होइन, उसले धर्मको रक्षा गर्छ। राजाले राजनीति गर्दैन होइन, राजाले जनताको सेवा गर्छ, जनताको रक्षा गर्छ होइन। यो त फडाहरू नेताहरूले गर्ने हो राजनीति होइन, धर्मगुरुले होइन। धर्मगुरुले गर्ने भने धर्मको रक्षा।
अब यो अहिलेको जुन संयोजक बनाए नि, यो आन्दोलनको संयोजक बनाए नि, त्यसमा चाहिँ गणतन्त्रवादी भित्र छिर्यो, चलखेल छ, विदेशी चलखेल छ, भारतको चलखेल छ पनि भनिरहेको छ क्या। तपाईँ भविष्यवाणी गर्ने मान्छे चलखेल छ कि छैन, भारतले सपोर्ट गर्छ कि गर्दैन आज यो बताउनुहोस्।
भारतले होइन होइन, विश्वले नेपाललाई राज संस्था सहितको बौद्धिक सनातन हिन्दू धर्मको एउटा देश हुनुपर्छ भनिराखेको त। Fight for your own identity, स्वाभिमानको लडाइँ लड भने आज अमेरिकामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस् होइन, आफ्नो स्वाभिमानको लडाइँ छ
तर डोनाल्ड ट्रम्पले त पुरै रोकिदिनु भयो नि त अनुदानहरू त।
के। अनि ठिकै त गर्नुभयो त।
राष्ट्र संस्था यहाँ जब राष्ट्र संस्थाको यहाँ आन्दोलन सुरु भयो उहाँ रोकिदिनु भयो, सपोर्ट गर्नुभयो कसरी?
ओ राइट, सपोर्ट गरे त यो ल तपाईँलाई थाहा नै नरहेछ क्रिस्चियनिटी होइन, यो गणतन्त्रको लागि पैसा खनाएको थियो नि त हिजो त्यो युएसआइडीले केमा पैसा हालेको थियो त? सङ्घीयता जनतालाई विभाजन गर्न, धर्मनिरपेक्ष बनाउन होइन, सङ्घीयतामा बाँड्नु, देशहरूलाई खण्डन गर्नु होइन, राज संस्थाको विरोधमा पैसा हालेको थियो नि त। डोनाल्ड ट्रम्पले के गरे? सपोर्ट गरे, बुझ्नु भएन? चाइनाले के गरे? सपोर्ट गरे। इन्डियाले त देखिहाल्नुभयो। भनेपछि विश्वको चाहना के हो भने नि, राजाहरू भनेको सच्चा देशका देशभक्त हुन्, यिनीहरू इमान्दारी हुन्छन्, यिनीहरू जता लालीपप खायो त्यतै जाँदैनन्, प्रधानमन्त्रीको सिटको लागि रातारात सम्झौता गर्दैनन्, भ्रष्टाचारीलाई संरक्षण गर्दैनन् भन्ने कुराहरू उहाँहरूलाई राम्रोसँग थाहा भएकै कारणले गर्दाखेरि होइन, नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर विश्वले मानेको हो, विश्वको समर्थन छ।
अब तपाईँ ठ्याक्कै यो भनिदिनुहोस्, यति बेला राज संस्था चाहिने मान्छेहरूले राज संस्था चाहिन्छ त भनिरहेका छन्, तर धेरै मान्छेहरूले लोकतन्त्र र गणतन्त्रप्रति पनि विश्वास गरिरहेका छन्, राजा कुनै हालतमा पनि फर्किँदैन भनेका छन्। आज भविष्यवाणी गर्नुहोस्, राज संस्था फर्किन्छ कि फर्किँदैन, फर्किन्छ भने कहिलेसम्म फर्किन्छ, एकदमै ट्याक्कै मिलाएर भन्नुहोस् त ल तपाईँको भविष्य।
यो 82 सालभित्र राज संस्था फर्किन्छ, 82 सालभित्र राज संस्था फर्किन्छ। यो 84मा गणतन्त्रको चुनाव हुँदैन होइन, देशमा 84 पछि देशमा सुशासन कायम हुन्छ, त्यति हो।
तपाईँको भविष्यवाणी फेल हुन्छ, किनभने प्रचण्डले भनिसक्नु भएको छ उहाँलाई 24 घन्टाभित्र गिरफ्तारी गर्नुपर्छ भनिरहनु भएको छ।
यदि
तपाईँको मिल्दै मिल्दैन। ल
प्रचण्डको त्यो हिम्मत भएछ भने नि म जीवनमा यो मन्दिरमा बस्दिनँ।
तिनवटा दल, नेपाली काङ्ग्रेस, नेकपा माओवादी र एमाले अगाडि सरिसक्यो।
रुद्राक्ष छोएर भनेको छु, रुद्राक्ष छोएर भनेको छु, यदि मेरो भविष्यवाणी नि फेल भएछ भने नि म मृत्यु दण्डमा चढ्छु, फाँसीको।
तपाईँको राजा छिट्टै गिरफ्तार हुने कुरा भइसकेको छ यहाँ।
देखाओस् न, that my challenge, that my challenge.
यत्रो व्यवस्था परिवर्तन गर्ने प्रचण्डसँग तपाईँ च्यालेन्ज गर्न सक्नुहुन्छ?
Yes, 4000 के अरे कुहिरेहरूको सैनिकसँग 81 जना नेपालीले लडेर जितेको, विजय गरेको, प्राप्ति गरेको देश हो भने यस्ता प्रचण्डको झोले, माधवेको झोलेहरूसँग हामी डराउँछौँ?
कसरी गर्नुहुन्छ च्यालेन्ज? शेरबहादुरले पनि संवैधानिक राजा बन्न लायक छैनन् ज्ञानेन्द्र भनिसकेका छन्।
को
ज्ञानेन्द्र शाह
आफू लायक छ त प्रधानमन्त्री बन्न लायक छ?
सातौं पटक प्रधानमन्त्री बन्दैछन् उनी अब छिटै।
कहिले? मृत्युपछि चितामा गएर?
तपाईँले थाहा पाउनु भएन?
कहिले
दुईटाको सत्ता समीकरणमा थाहा पाउनु भएन पालो पालो?
कहिले? पालो आयो पो त, पालो आएर देखाओस् न अनि भन्नुहोस् न।
यदि साँच्चै उहाँहरूले जति भन्नुभएको छ नि अहिले, यदि पूर्व ज्ञानेन्द्र शाहलाई गिरफ्तारी गर्नुभयो भने तपाईँलाई के भन्ने?
उनीहरूले गिरफ्तार नगर्लान् भन्दिनँ, जब उनीहरूले गिरफ्तार छुट्टै गरून्, सुन्नुहोस् न मैले भन्ने, छुट्टै गरून् होइन, किनभने नि त्यो गर्यो भने नि उनीहरूको मृत्यु आयो कि अलरेडी चिता तयार छ, आगो लगाउन मात्रै बाँकी हो होइन।
तर तपाईँले गिरफ्तार त हुन सक्दैन भन्नुभएको छ त नि।
गिरफ्तार गर्नु भनेको आगो लगाउनु हो, चितामा आगो लगाउनु हो, गरौँ जय होस्, उहाँहरूलाई चितामा जलाउँछौँ हामी।
के हुन्छ यदि गिरफ्तार भयो भने के हुन्छ? ल ठ्याक्कै कसरी जनाउनुहुन्छ?
अब त्यो बेलामा समयले देखाउँछ।
ल आज भविष्यवाणी गर्नुहोस्, गिरफ्तारी गरे भनेपछि यो देशमा के हुन्छ?
गिरफ्तार गऱ्यो भने यो देशमा के हुन्छ?
हाम्रो राजा जेलमा गयो भन्नुहुन्छ, तपाईँहरू चुपचाप बस्नुहुन्छ
जति पनि यो गणतन्त्र ल्याउनेहरूको मृत्यु, यो देश छोडेर भाग्छन्, मृत्युको शैलीमा जान्छन्, जेल जान्छन्, भाग्छन्, त्यही हो, अरू केही पनि हुँदैन।
पक्का?
पक्का 100%।
यो रेकर्डिङ छ है फेरि।
अरे यो रेकर्डिङ होइन कि सेभ गरेर राख्नु,
तपाईँको भविष्यवाणी मिलेन भने तपाईँले रुद्राक्ष छोड्नुपर्छ फेरि।
छोड्छु होइन, छोड्छु, तर भविष्य मिल्यो भने नि यसैलाई रिपिट गरेर पटक पटक 100 चोटि देखाउनुपर्छ, यो पनि प्रमिस गर्नुहोस्।
ल, हामी यदि तपाईँको भविष्यवाणी मिल्यो भने हामीलाई री गर्छौँ, री बनाउँछौँ, रिप्ले गर्छौँ।
अझसम्म यो महावीर थापाले गरेको भविष्यवाणी न त फेल भएको छ, न त कहिले फेल हुन्छ।
प्रधानमन्त्री को बन्छ यदि राज संस्था आयो भने?
को प्रधानमन्त्री जनताले जसले जो चुन्छ त्यही हुन्छ।
प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री होइन, आज तपाईँ भविष्यवाणी गर्नुपर्छ।
यो होइन, यो होइन,
यदि ज्ञानेन्द्र शाह फेरि देशको राज संस्थामा आउनुभयो, राजा बन्नुभयो भने पहिलो प्रधानमन्त्री ज्ञानेन्द्र शाह, पहिलो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापा, केशवराज विष्ट, ज्ञानेन्द्र बहादुर शाही, महावीर थापा।
जनताले चुन्छ, जनताले चुन्छन्, जनताले चुन्छन्।
तर अलिकति भविष्यवाणी गरिदिनुहोस् न, आज भविष्यवाणी गर्नुपर्छ।
तपाईँले भनेको कुनै नामको पनि हुँदैनन् भने
त्यसो भए नवराज सुवेदी, नवराज सुवेदी अहिलेको संयोजक।
हे को हे तेरिका त्यो हुँदै हुँदैन भन्दैछु त। जनताले चुन्छन्। त्यो बेलामा यस्तो एउटा पुस्ता आउँछ होइन, जुन पुस्ताले यो देश चलाउँछ।
आज तपाईँले खुलासा गर्नै पर्छ, पहिलो प्रधानमन्त्री को बन्ला? ल, तपाईँको भविष्यवाणी बन्नुपर्छ।
कमान कमान कमान
त्यसो भए चाहिँ बालेन शाह
सम्भव हुन पनि सक्छ,
हुन सक्छ कि हुन्छन्
हुन पनि सक्छ। मैले एउटा होइन, मैले दक्षिणकाली मातामा अस्ति जब गएर मैले दक्षिणकालीमा पूजा गरेँ, माताले मलाई एउटा प्रमिस गर्नुभएको छ अबको आउने कार्यकारी प्रधानमन्त्रीको नाम नभन भनेर।
कि रवि लामिछाने?
हुन सक्छन्, तर तपाईँ
रवि लामिछाने,
रविले त अझै रवि अझै रवि सुध्रिन बाँकी छ, चेन्ज हुन बाँकी छ। बल्ल बिचरा बोल्न बिचरा
रवि लामिछानेलाई विभिन्न आरोप र लाञ्छना लगाएर चाहिँ जेलमा राख्ने, अझ तपाईँ सुध्रिने भन्नुहुन्छ?
होइन
दलहरूले चाहिँ उहाँलाई चाहिँ अनावश्यक दुःख दिएको होइन?
हो, त्यो दुःख कसले उहाँले अपनाएको होइन। यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ भनेर दुःख पाएको होइन। यो व्यवस्था खराब रहेछ नि त।
के हुनु पर्थ्यो, के हुनु पर्थ्यो, के हुनु पर्थ्यो?
उहाँले यो थोत्रो गाडी ठिक छैन, यसको च्यासिस बडी सबै चाहिँ क्रिप झ्याप गरेर होइन कबाडमा फालेर नयाँ गाडी किनेर चलाउनु पर्छ भन्नु पर्थ्यो।
अस्ति गेट रेडी टु रेभोल्युसन भनिसक्नु भएको छ।
हो, राइट राइट, बुद्धि आएछ उहाँको।
के भने त्यो? त्यो भने चाहिँ के हो?
अब राज संस्था सहितको प्रजातन्त्रमा उठ भन्नुभएको।
साँच्चै
Don't you know the English? Actually grammar, please try to, please watch grammar and read yourself.
क्रान्ति त अरू खालको क्रान्ति पनि त हुन सक्छ नि, राजाकै क्रान्ति मात्रै हुन्छ?
No, क्रान्ति मिन्स it's democracy.
उहाँले निलो क्रान्ति त पहिले सुरु गर्नु भएको हो नि त।
निलो हरियो रातो क्रान्ति होइन क्या, क्रान्ति भनेको फ्रिडमको क्रान्ति हो, फ्रिडम अफ स्पेस। क्रान्ति भनेको फ्रिडमको क्रान्ति
भनेपछि उहाँको त्यो क्रान्तिको लागि तयार हो भनेको अब राज संस्थाको लागि तयार हो भनेको ठोकुवा।
हो। हो, ठोकुवा उहाँले भन्नुभयो त होइन, तिमीहरूले त मलाई यतिसम्म गर्यो, तर तिमीहरूले यति गनाउने गर्यो होइन, जब तिमीहरू आफै मात्ने ठाउँ छैन भनेर भन्नुभयो त।
निलो क्रान्ति सुरु गरेको मान्छे त्यो एउटा संयोग पनि भएको हुनसक्छ के।
रविजीको गुड लक होइन, रविजी आउनु, रविजीले धेरै मेरो कुराहरू सुन्नुभएको छ, उहाँलाई धन्यवाद दिउँ होइन। उहाँलाई मैले भनेको थिएँ तपाईँको पार्टीको झन्डा छोड्नुहोस्, नेपालको झन्डा उठाउनुहोस्, त्यो उठाउनु भयो। पहिला 4 महिना गृहमन्त्री नजानुहोस् भन्नुभयो, त्यही नसुन्नाले दुःख पाउनु भएको थियो।
6 महिनामा पार्टी गठन गरेर चुनाव लडेर गृहमन्त्री भइसकेको मान्छे अब चाहिँ राज संस्था आए प्रधानमन्त्री बन्न सक्दैन?
सक्छन्, जनताले चुनिनु पर्यो, सक्छन्, मैले सक्दैन भनेकै थिएन, सक्छन्
बालेन शाह र रवि लामिछानेमा को होला त प्रधानमन्त्री? ल
होइन। त्यो समयले बताउँछ, अहिले नभनौँ होइन, सबैजना आउनुपर्छ, यति हो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद है।